हेलो, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ म के बनाउँदैछु भने ब्रेकफास्ट बनाउँदैछु। ब्रेकफास्टमा चाहिँ के छ भने तपाईँलाई म देखाउँछु है, एक मिनट वेट। दार्जिलिङ परोठा, यो दार्जिलिङ परोठा छ, एकदमै राम्रो अनि स्वादिष्ट छ हुन्छ। सिर्फ यसमा चाहिँ के छ भने यो बनी बनाइ हुन्छ। अलिकति हामीले तेलमा या बटरमा यसलाई गरम गरेर खानुपर्छ, एकदमै राम्रो छ यो, मिठो हुन्छ। अनि कुनै प्रकारको अब छोले भटुरे बनाउँदा पनि भयो, दही खाँदा पनि हुन्छ, जे छ त्यही हालेर खाँदा पनि हुन्छ। र यसको पुस्सो खोलिदिएको छ यहाँ, यो चाहिँ एउटा 10वटा हुन्छ, 80 ग्रामको, 120 रुपियाँ हो। अनि विशेष गरी इम्पोर्टेन्ट चिज चाहिँ के छ भने यहाँनिर छ यो, यसको लाइफ चाहिँ कस्तो छ भने अब 3 दिन नर्मल कन्डिसन, मतलब भन्नाले फ्रिजमा जो देखि बाहिर राख्छ हामीले होइन, त्यसको लागि हो। 3 दिनभित्रमा चाहिँ खाइसक्नुपर्छ जो म्यानुफ्याक्चरिङ डेट छ त्यो। फेरि 7 दिन जो रेफ्रिजरेटर भन्छ, जो फ्रिज हुन्छ नि त्यसमा राखेको, अनि जो 15 दिन छ त्यो चाहिँ फ्रिजर, यानि कि हामीले फ्रिजरमा राखेको 15 दिनभित्रमा चाहिँ हामीले खाइसक्नु पर्यो। एकदमै राम्रो हुन्छ यो दार्जिलिङ परोठा, तपाईँहरूले पनि ट्राई गर्नुहोस्, यो दार्जिलिङमा एभाइलेबल छ। गरम गरिरहेको छु, खोलिसकेको छु, यहाँ भन्दैछ यहाँनिर। यो चाहिँ आमा बाबाको लागि हो, यस्तो एकैचोटि चारवटा हालिदिएको, यहाँ चारवटा एकैचोटि हालिदिएको आमा बाबाको लागि। यो चाहिँ तात्यो, आधा भइगयो। यो दिन्छु आमा बाबालाई यहाँनिर। लाभा यो मैले निकालेँ। अब यो म यसलाई यहाँ हाल्छु, एकदम तयारी। यो चाहिँ तातियो, यो अब मुनि मुनि यो छोराको लागि अब। ल अब फेरि एकपल्ट तेल हाल्नु पर्यो, तेल हाल्यो, यसको यहाँबाट निकाल्यो, एउटा दुईवटा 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 निकाल्यो, यहाँ हाल्यो। यो चाहिँ माथि बुहारी र नाति केटालाई। ल यो पनि तयारी हुँदैछ, तत्तिँदैछ। यो चाहिँ नाति केटा र बुहारीको लागि। अब यो भयो, यस्तो गरेर हालेर चाहिँ यो ल लैजा ल दुईजनालाई। अब यो दुइटा दाजु भाउजूलाई दिनु पर्यो, दुइटा मलाई। यो चाहिँ तयारी कतिको अब यतिकै खाँदा पनि हुन्छ, कुछ दहीहरूसँग या कुनै सब्जीहरूसँग सँग खाँदा पनि हुन्छ, र म चाहिँ यतिकै खान्छु। ल हेर्नुहोस्, यो चाहिँ अब पाक्यो, दामी भएको।